प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको योगदानको स्मरण गरी 43औं स्मृति दिवस मुलुकभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालमा प्रजातन्त्रको स्थापनाका लागि कठोर संघर्ष गर्नुभएको थियो। कोइरालाको विक्रमसम्म 2039 साउन 6 गते निधन भएको थियो। उहाँले नेपाली साहित्यका क्षेत्रमा पनि महत्वपूर्ण योगदान पुर्याउनु भएको थियो। सोही कुराको स्मरण गरी नेपाली कांग्रेस क्षेत्र नम्बर २ ले बुटवलमा बिपी स्मृति साहित्यिक साँझ सम्पन्न गरेको छ। कार्यक्रममा करिब 36 जनाले आफ्नो प्रस्तुति दिएका थिए। कार्यक्रमको उद्देश्यबारे प्रकाश पार्दै क्षेत्र नम्बर 2 का सभापति प्रजापाल गिरीले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनीतिक नेतृत्व बीपी कोइरालाले प्रदान गरेको बताउनुभयो। बीपीले अपनाएको मेलमिलापको नीति अहिले पनि मुलुकको राजनीतिमा उत्तिकै सान्दर्भिक रहेको उहाँले बताउनुभयो। पुरानो पुस्ता र नयाँ पुस्ता दुवैले बीपीलाई कसरी सम्झन्छन् त भन्ने कुरामा यो कार्यक्रमले स्पष्ट हुने उहाँले बताउनुभयो।
हामीले दिन खोजेका ध्यानका विषयहरूलाई हामी त्यसमा खरो रूपमा उत्रिन सकिन्छ कि सकिँदैन, हामीले बुझाउन सकिन्छ कि सकिँदैन र हामीले बुझ्न सक्छौँ कि सक्दैनौँ भन्ने विषय पनि हाम्रा बीचमा तड्कारो रूपमा देखिएको छ। हामीले यहाँ सुरुमै टेक्नोलोजीसँग जोडेर अब महामानव विश्वेश्वर प्रसाद कोइरालालाई यो टेक्नोलोजी मार्फत पनि अलि धेरै विस्तारित उहाँका विचारहरूलाई अलि बढी विस्तार गर्नुपर्छ भनेर हामीले त्यसलाई सुरुमा हामीले त्यो प्रोजेक्टर मार्फत हामीले प्रेजेन्टेसन गरेका छौँ।
आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु।
नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्तक कोइरालाका 1.5 दर्जन कृति प्रकाशित छन्। उनका तीन घुम्ती, मोदी आइन, हिटलर र यहुदी, सुम्निमा, नरेन्द्र दाई र बाबु, आमा र छोरा गरी 6 उपन्यास प्रकाशित भएका छन्। उनका दुई कथा संग्रह श्वेत भैरवी र दोषी चस्मा हरिप्रसाद शर्माको सम्पादनमा विश्वेश्वर प्रसाद कोइरालाका कथा र कविता प्रकाशित छन्।